तातोबाट 100 रुपियाँ गरिदिन्छु है।
Hello guys, welcome back to my channel.
कस्तो कालो
कालो छ त केटीले होइन, कालो आउँछ।
म त चस्मा त्यस्तो देखेँ के झोर
सो हामी जाँदैछौँ झोर
झोरमा
म पनि छु है यता।
झरना तोखा।
Enjoying summer, yes.
so समरको हामी फर्स्ट
चस्मा लाउनु पर्ने थियो।
राइडर र समथिङ जाँदैछौँ हामी।
ओ त्यो त खानाहरू राखेर We have
अनि त्यसपछि we have snacks,
not only peace we have a lot of
drinks, सबै चिज हामीसँग छ। के हुँदैन अलिकति कालो देखेर यो घाममा टल्केको क्या, मलाई पनि कालो देखाएको छ।
ए दिदी भाउजू तपाईँ
त्यहाँ सो हामी चाहिँ किनकि हामी धेरै चाहिँ मेकअप सेकअप गर्ने हामी प्रयत्न गरेनौँ, किनकि हामी त्यहाँ गएर पानीमा भिज्ने हो है। अनि झरना चाहिँ एकदम राम्रो छ भन्ने सुन्नेमा आएको छ।
मेरोमा त
तर अब हेर्छौँ के हुन्छ। हाम्रो त्यहाँनिर हिरोनी त्यहाँ हुनुहुन्छ है, अनि खै के हुन्छ कस्तो हुन्छ। अनि हामी चाहिँ एकदम धेरै एक्साइटेड छौँ। एक्साइटेड छ?
Yes.
Excited छ सबैजना?
I am very excited.
Because you excited?
Yes.
अब मेरो हस्बेन्ड त भित्र एक्साइटेड, खानेकुरा बिना केही पनि कुरा उहाँलाई एक्साइटेड हुनु हुँदैन। सो अब हामी जानेछौँ, बाटोघाटो कस्तो के छ हामी तपाईँलाई देखाउनेछौँ।
बिनाजु छिटो गर्नु।
उहाँ भएपछि ढुक्कै हो है। सो हामी चाहिँ त्यसमा जाँदैछौँ, त्यहाँ हुनुहुन्छ रेडी। अनि हजुर
अर्को टोपी ल्याएन, अर्को टोपी ल्याएको छु त मैले, लाउनु पर्छ नि।
ल्याएन। सो हाम्रो जर्नी बिगिनिङ भयो। अब हामी यहाँबाट जानेछौँ।
कहाँबाट गयो त? यिनीहरू यताबाट जाने,
सो गाइस हामी चाहिँ गुगल हेरेर आएको, यहाँ बाटो सकियो है। सो हामीहरू गुगल म्यापको धेरै हामी भर गर्न सक्दैनौँ, किनकि यसरी बाटो सकिँदो रहेछ है। सो अलिकति बी केयरफुल चाहिँ हुनुपर्ने रहेछ। गुगल म्यापले चाहिँ हामीलाई धोका दिएर हामी चाहिँ बाटो सकेर हामी फर्किँदैछौँ। अनि ऊ त्यो अङ्कलले पनि हामीलाई के भन्छ उ गर्नुभयो, ढिलो गर्नुभयो यताबाट।
यताबाट जानुहुन्छ, यताबाट है।
गुगल म्यापले धोका दियो है।
होइन हौ, पछाडि हो, तिम्रो लेफ्टमा हो पार्क।
यस
यो पनि पार्कै हो, यो पनि त्यही हो, पुरै हो, पुरै पिकनिक खाने ठाउँ।
पिकनिक सिकनिक खान सब ठुलो।
पिकनिक खाने ठाउँ हो के। माथि हेर न,
पार्क पनि हामी एकचोटि आउनु पर्ने छ गाइज, कुन दिन मिल्ला होला त।
गणेश स्थान, तोखा गणेश स्थान। मुना तपाईँको साइड लाइट बलिरहेछ।
सो गाइज अब चाहिँ अलिअलि यस्तो यस्तो रोड छ है, पुरै अफरोड त भन्न मिल्दैन।
त्यो झोर एक तोखा एकको झोर भन्ने ठाउँबाट प्रवेश गरिसक्यो हामीहरू।
हामी झोरमा चाहिँ हामी प्रवेश गरिसक्यौँ है। झोर अब झर्नामा चाहिँ प्रवेश लाग्यो, झोर भन्ने गाउँमा चाहिँ हामी पुगिसक्यौँ। अनि अलिअलि चाहिँ अलिअलि अफरोड चाहिँ छ, अफरोड भन्नाले त्यस्तो साह्रो नै चाहिँ होइन है, अलिकति पिच नगरेको बाटो भनौँ न।
ठिक छ, हाम्रो भर्खर सुरु भयो होइन, कति मिनट जान्छ हामी भन्छौँ।
कति मिनट जस्तो बाटो छ पछि हामी भन्छौँ भिडियोमा सकेपछि, किनकि सबै देखाउन त मिल्दैन, धेरै लामो भिडियो हुन्छ नि त। राम्रो अब मलाई लाग्छ धेरै, मलाई मजा बस्न गाह्रो भयो गाइज। सो गाइज झर्ना जाने बाटो भनेर देखाएको छ यहाँनिर। I think हामी सायद झर्नाको नजिक नजिक आइपुग्यौँ जस्तो हामीलाई आभास भइरहेको छ।
अहिलेसम्म हामी 3 मिनट अफरोड हिँड्यौँ है। 3 मिनटमा झर्ना जाने बाटोको बोर्ड भेट्यो हामीले। अझ अफरोड चाहिँ छ।
लाग्दो रहेछ यता चाहिँ।
अब चाहिँ अलिक धेरै अफरोड आयो गाइस।
5 मिनटपछि चाहिँ
5 मिनटपछि चाहिँ त्यो अफरोड चाहिँ अझ अलिक धेरै अलिक बढी अफरोड भनौँ न यस्तो आयो।
प्लास्टर गरेको रोड पनि छ, अफ रोड पनि छ। ए डर लाग्दो।
तर हुन त यतिको त चाहिहाल्यो नि होइन।
धेरै घाटाङ छैन। के भयो
के भयो?
र पिच बाटो
पिच बाटो छ भने उता उता होइन, उता बाटो छ कि उकालो छ त, स्कुटर चढ्छ
कता हो कता
लोकेसन कता त्यतापट्टि रहेछ?
हो? ल मन्दिरबाट उता देखाएको थियो।
लोकेसन कति छ? हामी फेरि फर्क्यौँ।
ल ल घुमाएर सिमन झर सिमन झर।
सो गाइस हामी चाहिँ अलिकति रङ बाटो आएछौँ, जानुपर्ने उताको बाटो, उता उता उ त्यो बाटो हामी त आएछौँ।
दिदी स्कुटर चाहिँ उक्लिन्छ कि उक्लिँदैन के?
खै उक्लिन्छ होला नि
ए उनीहरूको उक्लिँदैन नि, त्यहाँ कस्तो भइरहेको थियो, खै मलाई यस्तो यस्तो दुख्यो।
हो।
रोशन म्याडम यहाँसम्म जाने हो?
एकछिन देखाउँ, एकछिन देखाउँ।
नेहा
हामी चाहिँ फाइनली सायद झर्नामा आइसक्यौँ।
झर्नामा त यहाँबाट हिँडेर जाने माथि।
तपाईँ यहाँबाट हिँडेर जाने हो? सो गाइस हेर्न सक्नुहुन्छ आइसक्यौँ। धेरै टोखादेखि धेरै टाढो छैन, सामाकोसीदेखि धेरै टाढो छैन
झर्ना त खाली छ त, पानी नै छैन त।
पानी। सो गाइस हामी चाहिँ म त भ्लग बनाउनै बिर्सेछु क्या, बिर्सेछु त्यहाँदेखि आउँदाखेरि। सो यहाँ चाहिँ भर्याङ रहेछ, भर्याङदेखि हामी जान लागेको छौँ। तर आइयो, तर झर्ना चाहिँ त्यति ठुलो छैन अरे अहिले, यो खडेरीको मौसम हो अरे। हामी चाहिँ पानी परेको थियो त्यही भएर छ होला भन्ने आयौँ, तर अहिले चाहिँ छैन अरे।
थियो क्या हुन्छ नि मान्छेहरूलाई नै आउनुको सजिलो लागि यति।
सो हामी चाहिँ लगभग झर्नामा हिँड्दै आइसक्यौँ। त्यहाँबाट सायद 5 मिनट्स वक गर्नुपर्छ अनि आइपुगिन्छ।
जानु तपाईँ जानु।
सो हाम्रो जहिले चाहिँ यो पत्थरलाई चाहिँ यहाँ रोक्दै हुनुहुन्छ है।
भने भने हो रोक्दै होइन, उचाल्दै हुनुहुन्छ। यता साइडबाट खिच्नु पर्दो रहेछ अझ।
भेनाले उचालेर लिएर
खै हेर म राख्छु हेर अब। तपाईँ ए ल ल तिनजना सरको अर्को जन्म भयो।
हामीले यस्तो यस्तो भेना चाहिँ पाएको छौँ।
हामी एक्सपेक्टेसन भर्सेस
सो हामी चाहिँ आइसक्यौँ, तर पानी नभएको मौसम भएर एकदमै सानो झर्ना छ।
गुफा चाहिँ रहेछ।
एक्सपेक्टेसन भर्सेस रियालिटी चाहिँ छ।
दिदी तपाईँ जानु भएको छैन?
गएको छ, म गएको छ।
दिदी गएको नि?
अनि चाहिँ गर्मी अर्को पानी पर्ने मौसम चाहिँ एकदम ठुलो हुन्छ अरे है। राम्रै छ, पानी पर्ने मौसममा आयो भने त राम्रै हुन्छ होला। हामी चाहिँ अलिकति सो हामीलाई चाहिँ अलिकति राम्रो लागेन। सो गाइज हामी चाहिँ अब सानो भए पनि इन्जोय गर्न खोज्दैछौँ।
मिल्छ अरे
फोटो खिच्दै हुनुहुन्छ। अनि यो चाहिँ सामाकोसीदेखि आधा घन्टामा आइपुग्नुहुन्छ। अनि बाटो पनि त्यस्तो धेरै उ छैन, धेरै धेरै के अरे अफरोडहरू पनि छैन, अलिअलि अफरोड छ।
तल पनि ठुलो छ अरे त झर्ना
अनि एकदमै सजिलोसँगले आइपुग्न सक्छ।
भाइ, योभन्दा ठुलो छ भने तल
अनि यो चाहिँ हामी चाहिँ अलिकति रङ, हामी चाहिँ गलत गरेछौँ।
गहिरो पानी छ
हामीले चाहिँ के गलत गरेछौँ भनेदेखि चाहिँ हामी चाहिँ अलिकति रङ टाइममा आएछौँ यहाँनिर होइन। त्यो पानी सानी पर्ने टाइममा एकदमै त्यो पानीहरू परेर ठुलो भएको हुन्छ नि टाइम, त्यो टाइममा आयो भने चाहिँ एकदम राम्रो हुन्छ। अहिले चाहिँ एकदम सानो छ यो। त्यो खडेरीमा चाहिँ नआइदिनु होला, त्यति रमाइलो लाग्दैन तपाईँहरूलाई। झर्नामा यदि पानी सानी परेको बेलामा आयो भनेदेखि चाहिँ सायद यो एकदमै राम्रो हुनेवाला छ, एकदम राम्रो छ। तपाईँ यहाँ बसेर मैले यदि भिडियो बनाएको त्यहाँसम्म पनि म भिडियो बनाउनु पाउँदैन होला, किनकि पानीको फोहोरा हान्छ। सो यति नै हो। अब हामी
घाम गयो।
प्रभातले चाहिँ
शीतल भएर ल भयो अफ गरिदिनु।
बल्ल शीतल भयो नि। पाउँछ योभन्दा पनि धेरै पाउँछ।
पानी एलर्जी छ कि मलाई त एलर्जी थाहा छैन।
एनिमल्सको बर्थडे यसरी बर्थडे।
ल है
त्यति हो, एकछिन बस्नु पर्यो नि। जानु जानु जानु, भिडियो रोकिनु मिल्दैन।
भागेर आयो
त्यति जति पनि
त्यति जाने अब तिम्रो झर्ना जाने अब
स्विमिङ पुलमा
यति पानीमा हरायो नेहार ल।
भिडियो अहिले पछि हेर्ने के ब्रो, केही आएको छैन भिडियो। जाऊ तिमी, तिमी जाऊ न, तिमी जाऊ।
ल साथीहरू, जोरदार। अघिसम्म स्विमिङ गर्न जाऊँ भन्दै थियो मान्छेहरू, अहिले पुरै
सो गाइज हामी चाहिँ एकदम धेरै इन्जोय गर्दैछौँ अनि हामी फोटो चलिरहेछ।
झर्ना उता छ।
सो गाइज हामी चाहिँ अब सायद अब हामी जान लागेको, धेरै मान्छेहरू आउनुभयो यहाँ। अनि म चाहिँ एकदम धेरै जाडो भइरहेको छ, घाम आउँछ भने कुरो घाम पनि आएन, घाम पनि ठ्याक्क म भिजेपछि ठ्याक्क घाम गयो।
अब चाहिँ गाइज हामी चाहिँ सकिएर सबैजना फर्केर हामी जाँदैछौँ।
सबैजनाले कस्तो भयो भनिदिनु त। एकदम रमाइलो भयो, बबाल रमाइलो भयो है। स्विमिङ गर्न जाने भन्दै थियो, लास्टमा यहीँ झर्नामा ओहो निस्किने नमन लागेर यति रमाइलो भयो नि, एकदमै रमाइलो भयो है हाम्रो त।
एकदम रमाइलो भयो गाइज। अनि चाहिँ कस्तो भनेर एउटा इन्फर्मेसन दिन्छु होइन।
यहाँ आउने भएपछि
यहाँ चाहिँ कपडा चेन्ज गर्नुको लागि चाहिँ यहाँ ठाउँ चाहिँ रहेछ, तर पर पर्सन 20।
दिनुपर्छ।
अनि अहिले चाहिँ नआउनुहोस् है, जब झरीहरू पानीहरू पर्छ नि एकदम, किनभने झर्ना यत्रो सानो छ, त्यही पनि हामीले इन्जोय गर्नु
हामीले राम्रै गऱ्यौँ है।
तर तपाईँहरू चाहिँ ठुलो झर्ना हुन्छ।
अब हामी चेन्ज गरेर अनि त्यसपछि हामी चाहिँ अनि जानेछौँ।
हाई गाइज, हामी चाहिँ आफ्टर स्विमिङहरू खेलिवरी झर्ना सर्ना खेलेर आएर छौँ।
राम्रो
अनि अब चाहिँ हामी घर फर्कँदैछौँ कुरकुरे खाँदै। सो गाइज अब फार्म जाने कुरा भइरहेछ, सो के हुन्छ let's see, हेरौँ के हुन्छ। गाइज यो चाहिँ के होला बुझ्न सकिनँ मैले, सायद माथिको त्यो झरेर चाहिँ त्यस्तो भएको होला। आजको डे चाहिँ एकदम धेरै राम्रो भयो,
गाइज अब चाहिँ हामी झर्नादेखि यहाँसम्म आइसक्यौँ। सो अब हामी यहाँबाट चाहिँ फर्किन्छौँ, तर हामी चाहिँ अहिले बिचमा एउटा यहाँ
urban farm.
Urban farm भन्ने एउटा हामीले अस्ति न नेटमा हेरेको थियौँ इन्टरनेटमा। सो त्यो चाहिँ अलि हेर्दाखेरि राम्रो, अलिकति ग्रिनेरी अनि राम्रो ठाउँ जस्तो हामीलाई लागेको थियो। सो हामी त्यहाँ जान लागेका छौँ, हेर्छु त्यो ठाउँ पनि कस्तो छ भनेर। अनि त्यहाँ खाजासाजा खाने, त्यसपछि हामी छुट्नेछौँ। उनीहरू जान्छ भैँसेपाटी अनि हामी जान्छौँ टोखा, टोखा 3। ओ my God, मेरो क्याप झऱ्यो। सो एकदमै धेरै रमाइलो भयो, एकदमै धेरै रमाइलो भयो है। कस्तो भयो त गाइज?
एकदम एकदम राम्रो रमाइलो। फर्स्टमा हेर्दाखेरि चाहिँ हामीलाई कस्तो लागिरहेको थियो भने एकदम अरू अरू ठाउँ खोजिरहेको थियौँ, तर हामी त्यहाँ भइसकेपछि चाहिँ एकदम
Enjoy a lot. ल सुरुमा चाहिँ हाम्रो त एकदम धेरै झ्याउ लागेको थियो, बेकारमा आयो जस्तो। म चाहिँ फेरि होस् ल। त्यति सानो भए पनि भिजेर हेरौँ भनेको, भिजेर हेरेपछि त ओ my God.
निस्किनै मन लागेन त्यो भयो। Thank you so much.
So हामी एकदम इन्जोय गऱ्यौँ। अब हामी खाजा खान जाँदैछौँ।
Hello hello ल ल ल ल।
लो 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 लो। अरविन्द फार्म। सो उहाँ चाहिँ फार्म मात्रै देख्यो भनेर फर्किनु लाग्नु भएको थियो। सो गाइस view पनि एकदमै राम्रो छ, यसको त म पार्ट भिडियो बनाउँदै क्या हो।
By the way
सो हामी चाहिँ अरविन्द फार्ममा आयौँ।
यो कि गनाएको होइन, बास्ना आएको ब्रो।
यो चाहिँ फार्म छ अनि यहाँ चाहिँ रेस्टुरेन्ट छ। सो हामी एक्सप्लोर गर्न जाँदैछौँ, एक्सप्लोर।
यो बस्न आएको अङ्गुर हो, खानु
सो हामी चाहिँ फार्ममा आयौँ। I don't know मलाई कस्तो देखाएको छ है।
छ।
सो फार्महरू है,
प्रभातको फेभरेट फुड। ए तिम्रो भिनाजुको फेभरेट फुडहरू त यहाँ रहेछ है। यी these are my favourite food. हाँस, ओ my God, हाँसको छोइला खानुपर्छ, माछा पोखरी। यहाँ त खाना आएको नि म त। परेवा पनि पालेर रहेछ, यसो हेर नि कस्तो राम्रो।
यसको बारेमा चाहिँ हेर्न प्रभात, यहाँ जू रहेछ, जू
ए जू टाइपको रहेछ।
गाई चाहिँ सानोतिनो सानोतिनो जू नै रहेछ
है कुखुरा फार्म गरेर ऊ कालिज रहेछ है।
है।
होइन होइन, गफ they.
ए गफ पनि फेरि अति दिनुहुन्छ अरे प्रभात चाहिँ मेरो बुढो।
Police chicken.
यस्तो दामी ठाउँ छ bro. Do you like the place? Vikasji Futsal पनि खेल्न मिल्दो रहेछ त्यहाँ त।
Maybe they don't. ए मुना,
कति रमाउँथ्यो।
को सिपो भएको भए?
मेरो सिपलाई मिस गरिरहेको छु।
Nice place. You like the place? नाइटमा चाहिँ बब्बाल मजा आउँछ होला है लाइट। सो हामी चाहिँ चोखाको अर्बन फार्ममा आइपुगेको छौँ। बुरा मत देख्ना, बुरा मत सुन्ना, बुरा मत कहना रे। ल एउटा दुईटा, अर्को त ऊ त्यतातिर होला।
के रे यसको मतलब?
बुरा मत कहना, बुरा मत देखना, बुरा मत सुन्ना।
यतै बसौँ है, तर यतै बस्छ नि खतरा हुन्छ यहाँ।
यता स्मेल छैन है। यता पनि राम्रो रहेछ। ऊ माथि पनि रहेछ त अर्को।
यता बस्छ नि, तर मान्छे थियो कि अघि
यता पनि स्मेल चाहिँ छ, धेरै छैन, अलिअलि छ। पूजा
एकदम राम्रो प्लेस रहेछ।
है, अस्ति आउनु खोजेको है।
अस्ति हामी आउनु खोजेको त्यो चाहिँ एकदम राम्रो छ।
यहाँ होइन भुइँमा फुल फुलेको हेर न, के फुल हो यस्तो गाइस? तपाईँहरूले पत्ता लगाएर मलाई भन्नुहोस् त। यस्तो फुल त मैले जिन्दगीमा पहिलोचोटि देख्दैछु त।
राम्रो है।
यो के को फुल हो यार? केबाट फलिरहेछ यो? सेपरेटै हो हेर त। We can sit here. यहाँ स्मेल छैन जस्तो लाग्यो। स्मेल छैन यहाँ चाहिँ, स्मेल छैन। यहाँ त राइट लाइट बल्यो भने बाबा राम्रो देख्छ जस्तो लाग्यो। We highly recommend you this place है, एकदम नेचर लभरहरूको लागि चाहिँ। यहाँ चाहिँ पुरै फोटोसुट सुरु भयो गाइस भर्खरै।
मन पऱ्यो यो ठाउँ चाहिँ, तर हामी कम्प्लिट नभएको
यसले बनाएको रहेछ दाइ है,
गना छैन नि,
अर्को छ है।
यत्रो जग्गा लगाएर बनायो भने।
मैले आफूले नै गरेको छु।
फेरि पानी चिसो भयो नि बाबा।
सो गाइजहरू, यहाँ चाहिँ हामीहरू
यो मास्क यहाँ बोका त
खानाको वेटिङमा छौँ। खाना चाहिँ त्यहाँबाट आउँछ।
यो दिदी कस्तो अघि त्यहाँ हुँदाखेरि गर्नुपर्छ नि है।
अघि हामी त्यहाँ बसेको थियौँ, तर त्यहाँ कस्तो घाम लाग्यो। हामी आउने बित्तिकै फेरि के भयो त गाइजहरू,
हामी आयो।
गयो।
घाम गयो।
चाबीहरू कहाँ छ बाइकको?
सो हामी चाहिँ थाहा छैन मलाई त।
विकास मोबाइल चार्जर
हामीले चाहिँ खासमा खाना एकैचोटि लिएर आइदिनु भनेर भनेको थियौँ, तर उहाँहरूले चाहिँ एउटा टक्लक्क गरेर फ्राई राइस मात्रै लिएर आउनुभएको छ। अनि हामी 1 2 6जना छौँ हामीहरू, 6जनाको लागि एउटा।
भेज किनभने अन्डा फ्राई राइस बनायो भने
खाना आउँछन्, खाना बेलुका हुन्छ।
सो हामीले चाहिँ फ्राई राइस खायौँ। अनि हामीले एकैचोटि ल्याउनु भनेको
के हुन्छ?
कपी भेडा
थियो, तर
भेडा रे
यता छ नि।
कहाँ छ भेडा?
भेडा त कहाँ देखाएको छ मैले? रियल लाइफमा देखाएको
छैन,
भेडा होइन नि,
छैन। होइन, यतापट्टि भेडा छ।
यतापट्टि मोमो अनि एकैचोटि ल्याउनु भनेको, तर ल्याउनु भएको छैन।
भेडा छ।
तर हामी चाहिँ एउटा फ्राई राइस आइसकेको थियो, अनि खाने बित्तिकै सकियो क्या, भोक
भेडा छ कि त्यता होइन, यहाँ।
ए यता आउँदैछ।
जस्तो भयो।
खिच्दै एकैचोटि हो।
ल
मेरो बुढी त्यहाँ खिच्दैछ।
So guys, thank you so much हाम्रो यो भिडियो हेरिदिनु भएको लागि। अनि आजको हाम्रो यो के अरे दिन चाहिँ एकदमै राम्रो भयो है,
दिन
Yes, we enjoy a lot.
एकदम राम्रो भयो। हामीले चाहिँ एकदम इन्जोय गऱ्यौँ।
म एक्लै भएछु त यार यहाँ त।
भन न
अनि
सो हामीलाई चाहिँ एकदम अनप्लान वेमा हामीहरू निस्केको थियौँ, एकदम रमाइलो भयो, सबैले इन्जोय गर्नुभयो, खाना पनि राम्रो खाइयो यता अर्बन फार्ममा। We highly recommend you guys to visit this place. एकदम नेचर लभरहरूको लागि एकदम राम्रो छ। अनि झर्ना चाहिँ अलिकति बर्सात धेरै भएपछि, पानी अलिक धेरै भएपछि आउनु होला है।
अनि अर्को चाहिँ के भने यहाँको खाना चाहिँ एकदमै मिठो छ, एकदमै मिठो छ।
यस्तो मिठो छ, यति मिठो छ।
हरेक चिज जुन चाहिँ जे चिज आयो आज त्यो चाहिँ एकदम मिठो थियो।
Okay, thank you for being with us.
Thank you so much.
Follow her. Bye bye.
Bye bye.
Bye bye.
Like, share and